प्रमुख प्रतिपक्षी दलको पनि प्रमुख सचेतकको हैसियतले मैले हिजो जे कुरा राखेको थिएँ त्यो सम्झाएँ कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ।
नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद अवरोध जारी राख्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा शुक्रबार बिहान बसेको बैठकले भिजिट भिसा प्रकरणमा जोडिएका लेखकले राजीनामा नदिएसम्म अवरोध जारी राख्ने निर्णय गरेको सचिव लीलामणि पोखरेलले जानकारी दिएका छन्। छानबिनलाई सहज बनाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने निष्कर्ष बैठकले निकालेको छ। राजीनामा नदिएसम्म अवरोध जारी रहन्छ उनले भनेका छन्। माओवादी केन्द्र लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएका छन्। जेठ 15 गते भने बजेट ल्याउन सहजताका लागि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध नगर्ने निर्णय गरेका थिए। बैठकमा पार्टीले सञ्चालन गरिरहेको मध्य पहाडी जागरण अभियान जारी राख्ने र वाइसिएलको महाधिवेशनबारे पनि छलफल गरेको पोखरेलले जानकारी दिएका छन्। बैठकमा गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकतापछि नेता कार्यकर्ता समायोजनबारे छलफल भएको श्रेष्ठले जानकारी दिएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने बताएका छन्।